श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्दहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक मानवहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज पनि म सन् 2024 को जुन भविष्यवाणी नक्षत्र अनुसारको रहेको छ र आज मैले स्वाति नक्षत्र, विशाखा नक्षत्र, यसै गरी तपाईँको अनुराधा नक्षत्र अनि यो भविष्य नक्षत्र अनि त्यसपछि चाहिँ तपाईँको मूल नक्षत्र अनि त्यसपछि पूर्वषाढ नक्षत्र र उत्तरषाढ नक्षत्र या श्रवण नक्षत्रसम्मको भविष्यवाणी लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। सन् 2024 मा यी नक्षत्रहरूमा जन्म लिने दर्शक मानवहरूको भविष्य कस्तो रहेको छ, उनीहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक र कूटनीतिक, सामाजिक शिक्षा र दीक्षाका क्षेत्रहरूमा के कस्तो प्रभाव पर्नेछ, यो सम्पूर्ण जानकारीका साथमा म यहाँहरूका बीचमा उपस्थित भएको छु। र सन् 2024 को म यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय र शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा गरून् र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पुगोस्, रोग र ऋण शत्रु कहिले पनि नलागोस् भनेर म विशेष रूपमा यहाँहरूसँग भगवानसँग प्रार्थना गर्दछु यहाँहरूका लागि। र हाम्रो युट्युब च्यानललाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि म कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनकि हामी निकै महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ आज, जो तपाईँको भविष्यलाई लिएर। सबैभन्दा पहिला हामी स्वाति नक्षत्रमा जन्मेका व्यक्तिको भविष्य कस्तो रहेको छ यसका बारेमा चर्चा गर्नेछौँ। यहाँहरूले यो भिडियोलाई सक्दो सेयर, लाइक र कमेन्ट गरिदिन अनुरोध फेरि पनि म गर्दछु। र स्वाति नक्षत्रको जति पनि व्यक्तिहरू जन्मनु भएको छ स्वदेशदेखि विदेशसम्ममा, स्वाति नक्षत्र 15औं नक्षत्र हो र 27 नक्षत्रमध्ये अब यो नक्षत्रमा तपाईँको यदि हामीले हेर्ने हो भने तपाईँको राशिमा 6 देखि 40, 6.40 अंशदेखि लिएर 20 अंश 00 अंशसम्ममा रहने गर्दछ। र यसै गरी स्वाति नक्षत्रका प्रतीक मुगा हुन् र यसको तलवार एवं यो नक्षत्रको देवता पवनदेव हुन् र स्वाति नक्षत्रमा रहनु ग्रहको शासन गर्ने गर्दछन् भनेर भनिन्छ। यदि तपाईँको जन्म यदि स्वाति नक्षत्रको भएको छ भने जागिरका क्षेत्रमा विशेष गरेर सन् 2024 का लागि निकै सफलता प्राप्ति गर्ने योगहरू बनेका छन् र धेरैभन्दा धेरै धन कमाउने अवसरहरू सिर्जना हुनेछ र सम्बन्ध, प्रेम, सुखी जीवन देखिएको छ, प्रेम विवाहको योग बनेको छ र तपाईँ आदि कुराहरू जुन आफूलाई चाहेका चिजहरू प्राप्ति गर्न सक्ने योगहरू स्वाति नक्षत्रमा देखिन्छ सन् 2024 को। यद्यपि तपाईँको वर्षको पहिलो भागमा तपाईँको यदि भित्रैबाट खुसी, जनवरीबाटै तपाईँलाई खुसीको प्रभाव देखिएको छ, खुसीको केही कमी पनि हुन सक्छ, किनकि यसमा अलिकति आफूले कुनै पनि काम गर्दाखेरि रणनीति बनाएर गर्नुहोला भनेर देखिन्छ। साथमा तपाईँको कार्यमा, कर्ममा या जागिरमा, पेसामा, व्यापारमा, व्यवसायमा तपाईँलाई अचानक कुनै ट्रान्सफर एवं परिवर्तनका सिलोहरू या स्थान परिवर्तनको योगहरू देखिएको छ तपाईँको जागिर, पेसा र व्यापारमा, जसले गर्दाखेरि यसले चाहिँ तपाईँलाई अलिकति मन दुखी हुन सक्ने, चिन्ताको विषय बढ्न सक्ने देखिन्छ। यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने, विवाहको बन्धनमा बाँधिन चाहनुहुन्छ भने, विवाह योग्य हुनुहुन्छ भने विवाहको बन्धनमा पूर्णतः बाँधिने योगहरू बनेका छन् र यो वर्षमा तपाईँको लागि स्वाति नक्षत्रमा जन्म लिनुहुने दर्शक मानवहरूका लागि विशेष रूपमा देखिन्छ। र यसै गरी सन् 2024 को भविष्यवाणी अनुसार लगभग दोस्रो भागबाट जस्तै जुन जुलाईबाट तपाईँको लागि धेरै राम्रो समयहरू स्वाति नक्षत्रमा जन्मने व्यक्तिहरूका लागि रहेको छ। र यो देवगुरु बृहस्पति पनि तपाईँको स्वराशिमा परिवर्तन गरेर आफ्नो राशिबाट या मेष राशिबाट राशि परिवर्तन गरेर तपाईँको वृष राशिमा प्रवेश गर्दा सकारात्मक परिणामहरू प्रदान गर्ने योगहरू बनेको छ र उहाँहरूको लागि अबाधी आत्मविश्वास बढ्दै जानेछ र त्यसका कारणले गर्दा विभिन्न सट्टापट्टा, अनलाइन मार्केट, डिजिटल मार्केट, भूमि भवन, प्रेम जीवन, वैवाहिक जीवन, सन्तानको विषयलाई लिएर निकै राम्रो प्रतिफल प्राप्ति गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन् यदि तपाईँ स्वाति नक्षत्रभित्र जन्मनु भएको छ भनेदेखि है। र यसै गरी मैले विशाखा नक्षत्र लिँदैछु। विशाखा नक्षत्र 27औं नक्षत्रमध्ये 16औं नक्षत्रको स्थान प्राप्ति छ र यसमा चाहिँ हामीले 16औं नक्षत्रको अन्तर्गत यो 20 अंशदेखि तपाईँको लागि वृश्चिक राशिमा 3.20 अंशको पर्छ भने यस नक्षत्रमा को प्रतीक सध्याय हो र तोरण कुम्हार जस्तो एउटा पहेँलो देखिन्छ। र विशाखा नक्षत्रका स्वामी इन्द्रादि हुन्, जुन हिन्दू धर्ममा देवम राजा इन्द्रदेवकी पत्नी यो नक्षत्रको स्वामी देवगुरु बृहस्पति महाराजलाई पनि मान्ने गरिन्छ भनेर भनिएको छ। सन् 2024 को लागि यो जति पनि विशाखा नक्षत्रमा जन्म लिनुभएको छ उहाँहरूको लागि हामीले समग्रमा कुरा गर्दा यो केही स्थिति लाभकारी र उनको दृष्टि उनको विशेष गरेर चन्द्र राशि पर पर्नेछ, जसका कारणले गर्दाखेरि सही दिशामा सही मार्गमा निरन्तर अगाडि बढ्न सक्ने, आफ्ना कामहरू पुरा गर्न सक्ने, यसबादि आफ्नो ज्ञानहरू बढाउनमा तपाईँ सक्षम हुन सक्ने योगहरू देखाइदिएको छ। र विशाखा नक्षत्रमा जन्म लिनुहुने व्यक्तिहरूका लागि सन् 2024 मा निकै विजयहरू प्राप्ति हुन सक्ने देखिन्छ। अप्रेल 2024बाट जागिर, पेसा, व्यापार, व्यवसाय तपाईको लागि उन्नति प्रगति प्राप्त गर्न सक्ने देखिन्छ। रिलेसनसिपमा पनि सन्तोषजनक योगहरू देखिएका छन् र तपाईको भाग्य चम्कनेछ। सुरुवातको 4 महिना अप्रेलसम्मका कामहरू कार्यालयमा निकै सफलता प्राप्ति गरेर तपाईले नाम दाम इज्जतहरू धन सम्पत्ति प्रशस्त कमाउन सक्ने योगहरू पनि बन्दै गएका छन्, जसका कारणले गर्दा विशाखा नक्षत्रमा जन्मने व्यक्तिहरू 2024 को लागि निकै भाग्यमानी हुनुहुन्छ भनेर पनि यहाँ देखिएको छ। निकै खुसीहरू समृद्धिहरू प्राप्त गर्न सक्ने देखिन्छ। अप्रेल पछिको समयमा तपाईको अझै जागिर पेसामा अझै राम्रो नतिजाहरू प्राप्ति गर्न सक्ने योगहरू छन्। मास्तिकमा तपाईको लागि एउटा नयाँ आइडियाहरू नयाँ मार्गद्वारा अगाडि बढ्न सक्ने योगहरू पनि विशाखा नक्षत्रमा जन्मेका व्यक्तिहरूका लागि छन् भने देश र विदेशको भ्रमण गर्ने अवसरहरू प्राप्ति हुनेछ र कार्यस्थलमा राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। सहकर्मीहरूसँगको तपाईको लागि राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। आँखा बन्द गरेर भरोसा कसैलाई पनि नगर्नु होला भनेर देखिन्छ। यो तपाईको लागि विशेष हो र विशाखा नक्षत्रमा जन्म लिनुहुने दर्शक मानवहरूका लागि निकै राम्रो नतिजा, त्यस्तै खुसी, सुख, शान्ति र समृद्धि जीवनको व्यापित साथमा पैसा बचत गर्न सक्ने, सक्षम हुन सक्ने योगहरू पनि विशेष रूपमा देखिएका छन्। यदि तपाईँ विशाखा नक्षत्र अन्तर्गत जन्म लिनुभएको छ भने उहाँहरूको लागि यो विशेष एउटा प्रमुख योगहरू देखिन्छ। अब मैले यसै गरी तपाईँ कुनै अन्तर्गत यदि अनुराधा नक्षत्रमा जन्म लिनुभएको छ भने अनुराधा नक्षत्रमा जन्म लिने व्यक्तिहरूको भविष्यको बारेमा हामी कुराकानी गर्नेछौँ। अनुराधा नक्षत्रमा जन्मेका व्यक्तिहरूका लागि 27औं नक्षत्रमध्ये यो 17औं नक्षत्रको स्थान प्राप्ति छ, जुन तपाईँको वृश्चिक राशिमा 3 अंशबाट 0.20 अंशसम्मको र 16.40 अंशभित्रको यो नक्षत्र रहनेछ र यसको प्रतीक कमलको फुल जस्तो यसमा देवता मित्रले हिन्दू धर्ममा मित्र त देवता मानिन्छ, जसका कारणले गर्दा अनुराधा नक्षत्रका स्वामीको कुरा गर्ने हो भने यस नक्षत्रका स्वामीदेव शनिदेव हुन् भनेर भनिन्छ। शनिदेवले शासन गर्नुहुन्छ। र यसै गरी हामीले अनुराधा नक्षत्रको बारेमा कुरा गर्दा सन् 2024 को अप्रेलसम्ममा तपाईँका हर कदमहरू सोच सम्झेर उठाउनु पर्ने हुन्छ, समाधानी रहनुपर्ने हुन्छ। यस समयमा तपाईँको खर्चका जिम्मेवारीहरू दुवै बढेर जान सक्ने आशंका शङ्काहरू बढी देखिएका छन् र अप्रेल 2024बाट तपाईँलाई आत्मविश्वासमा पूर्ण रूपमा भरिपूर्ण रहनेछ र तपाईँले ठुलो साहसिक र फैसलाहरू लिन सक्नुहुने देखिन्छ। अनेक प्रकारका कामहरू गर्न सक्नुहुन्छ। तपाईँको आफूले गरेका कुनै पनि कार्यबाट लगानीबाट राम्रो नतिजा प्राप्त गर्न सक्ने देखिएको छ। र साथमा चाहिँ यो महिनाको पहिलो हामीले हेर्दाखेरि तपाईँको अप्रेलसम्ममा तपाईँले पैसा लगानी गर्दै हुनुहुन्छ भने समस्यामा फस्न सक्ने योगहरू छन्। अलिकति सोच विचार गरेर पैसा लगानी गर्नुपर्छ अनुराधा नक्षत्रमा जन्म लिने हुने दर्शक मानवहरूका लागि, नत्र अलिकति हानि क्षति पुग्न सक्ने, अलिकति कठिनाई, अलिकति गाह्रो पनि हुन सक्छ भनेर देखिएको छ। यसमा अलिकति विचार गर्नुपर्ने अवस्था पनि तपाईँको जीवनमा अत्याधिक देखिएको छ, वरना तपाईँको लागि अलिकति समस्याहरू आउन सक्छन्। अर्को कुरामा चाहिँ तपाईँको लागि यहाँ यो धनसँग सम्बन्धित कदमहरू आफूले चाल्नुपर्ने हुन्छ र भविष्यमा तपाईँको लागि अलिकति होसियार र समाधान पनि रहनुपर्ने हुन्छ। अनुराधा नक्षत्रमा जन्मेका व्यक्तिहरूलाई धन धान्य राम्रो बनाउनका लागि आफूले मेहनत गर्नुपर्ने, त्यसको फलस्वरूप भावनात्मक रूपमा आहत कसैलाई नपुगोस्। कदम चाल्दाखेरि सोच सम्झेर उठाउनु पर्ने हुन्छ। तपाईँको गलत कदमले तपाईँको धेरै समस्याहरू उत्पन्न गर्न सक्छ। यदि विद्यार्थी हुनुहुन्छ भने पढ्दै हुनुहुन्छ भने सन् 2024 का लागि निकै मेहनत गर्नुपर्ने, समाधान रहनु, होसियार रहनुपर्नेछ। शिक्षाको क्षेत्रमा एकाग्रताको कमी भएका कारणले पढ्नमा अलिकति मन नलाग्न सक्छ। यसको परिणाम तपाईँको पढाइमा ध्यान केन्द्रित गर्न अति आवश्यकता छ र धेरै तपाईँले पढाइलाई अङ्कलाई उच्च अङ्क प्राप्त गर्न मन लगाएर पढ्नुभयो भने बल्ल सफलता प्राप्ति गर्न सक्नुहुन्छ। विदेश यात्राको योग छ, प्रेम जीवनको योग छ। सिङ्गल रहनुहुनेहरूलाई जागिर पेसाको क्षेत्रमा पनि राम्रै परिणामहरू प्राप्त गर्न सक्ने योगहरू बनेका छन् भने अब मैले ज्येष्ठ नक्षत्रको बारेमा विशेष रूपमा कुराकानी गर्नेछु। यो नक्षत्र 28औं नक्षत्र हो, 27औं नक्षत्रमध्ये 18औं नक्षत्र हो र यसमा चाहिँ तपाईँको लागि 16 पोइन्ट तपाईँको 40 अंशदेखि लिएर तपाईँको वृश्चिक राशिमा तपाईँको 30 अंशसम्म रहन्छ। यो नक्षत्रको प्रतीक कुण्डल छाता जस्तै मानिन्छ र विष्ट नक्षत्रका अधिभुक्त देवता इन्द्र देवता राजा हुन् र यो नक्षत्रका स्वामी ग्रह बुध हुन्। बुध ग्रहले यसमा शासन गर्छन् भनेर मानिएको छ।
र सन् 2024 को भविष्यवाणीमा ज्येष्ठ नक्षत्रमा जन्म लिनुभएका व्यक्तिहरूका लागि यो समय तपाईबाट पञ्चबाट सञ्चार र पेटको रोग, संक्रमण, प्रविधि तन्त्र आदिसँग सम्बन्धित समस्याहरूको सामना गर्नुपर्ने अवस्था चाहिँ आउन सक्ने, पेटका अनेक प्रकारका समस्याहरू पाचन क्रियासँग सम्बन्धित बढी देखिएका छन्। र यदि तपाईँ आफ्नो जन्म नक्षत्र अन्तर्गत भएको यो तपाईँले बनाउनुहुन्छ भनेदेखि अर्को कुरामा चाहिँ 14 जुन 2024बाट जुन 29 सम्ममा 2024 सम्ममा यस नक्षत्रमा बुधको अनुकूल परिणामहरू प्राप्त गर्न सक्ने, बीचमा चाहिँ तपाईँको लागि विशेष गरेर बुध महाराज स्वाती सहित आफ्नै यस नक्षत्रमा विराजमान हुने हुनाले तपाईँका विभिन्न कार्यहरू, कर्महरू, सफलताहरू, उन्नतिहरू, प्रगतिहरू, विभिन्न सफलताहरू प्राप्ति गर्न सक्ने देखिन्छ। सन् 2024 देखि अक्टोबर 10 तारिक तपाईँको लागि यहाँ विशेष रूपमा जस्तै कुनै पनि स्थितिले राम्रा कामहरू बन्न सक्ने, राम्रो परिणामहरू प्राप्त गर्ने, सुख सम्पत्तिहरू प्राप्त गर्न सक्ने, सकारात्मक परिणामहरू प्राप्त गर्न सक्ने, जुन तपाईँको व्यापार व्यवसायमा पनि राम्रो प्रतिफल, मुनाफा, लाभहरू कमाउन सक्ने, प्रत्येक क्षेत्रमा सफलता हासिल गर्न सक्ने योगहरू सक्षम बन्न सक्ने देखिन्छन्। व्यापार व्यवसायका क्षेत्रबाट यस नक्षत्र अन्तर्गत जन्मेका व्यक्तिहरूका लागि निकै राम्रो परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। जागिर, पेसा, व्यापार व्यवसाय उहाँहरूका लागि निकै फलदायक बन्नेछ र बिजनेस व्यापारमा पनि तपाईँको लागि नयाँ व्यापारमा प्रवेश गर्न सक्नुहुनेछ भनेर यहाँहरूका लागि ज्येष्ठ नक्षत्रमा देखिन्छ। अब यसै गरी मैले मूल नक्षत्र लिँदैछु। मूल नक्षत्र अन्तर्गत जन्म लिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूका लागि सन् 2024 को भविष्यवाणी यदि हामीले हेर्ने भने मूल नक्षत्रमा 19औं नक्षत्र पर्छ, 27औं नक्षत्रमध्ये हामीले यसमा विशेष रूपमा कुराकानी गर्दै जाँदाखेरि अब आउँदै गरेको भविष्यमा हामीले सन् 2024 को जुन भविष्यवाणी छ उहाँहरूका लागि यो 0 अंश सेमीदेखि तपाईँको लागि 13.20 अंशको अन्तरमा तपाईँको धनुराशिमा मूल नक्षत्रको प्रतीक र जोड जडोको बाँधिएको हुने बन्डल जस्तो एउटा मानिन्छ। यसका देवता निरहित हुन् र मूल नक्षत्रका स्वामी ग्रह केतु हुन्। यसमा चाहिँ हामीले यस नक्षत्रमा जन्म लिनुभएका व्यक्तिहरूका लागि केतु कन्या राशिमा रहनेछन् वर्षभरि नै र 18 महिनासम्म तपाईँको करियरमा केही उतार चढावहरू, विभिन्न अवधिहरू, कामको दबावहरू, अनेक प्रकारको चिन्ताको विषयहरू बन्न सक्ने योगहरू विशेष रूपमा देखिएको छ। अनेक प्रकारका बाधाहरू, अवरोधहरू करियरमा, जागिरमा तपाईँको लागि विभिन्न कारणहरू, नोकरीमा केही परिवर्तन गर्न सक्ने, नोकरीमा तपाईँलाई सन्तुष्टि दिने काम त गर्ला तर पनि सोचे जस्तो नहुने अलिकति अनेक प्रकारका बाधाहरू मूल नक्षत्रमा जन्मेका व्यक्तिहरूलाई 2024 को भविष्यवाणीमा देखिएको छ भने यस नक्षत्र अन्तर्गत जन्म लिनुहुने दर्शक मानवहरूका लागि केही सकारात्मक परिणाम, केही तपाईँभित्र साहस, आँट र देखाउने कामहरू कमी कमजोरीहरू बनाउन सक्ने देखिन्छ। त्यस्तै सफलता मिल्ने आशंका छ। यदि तपाईँ सन् 2024 को भविष्यवाणीमा केही प्रगति गरेर अगाडि बढ्दै हुनुहुन्छ भने यस गोचरको अनुकूल परिणाम तपाईँको धनको सफलता, सकारात्मक आदि प्रदान गर्न पनि सक्छ र आध्यात्मिक क्षेत्रबाट तपाईँ सक्षम हुनुहुन्छ भनेर देखिन्छ। धर्म, कर्म, देवलाई मठ मन्दिर, तीर्थयात्रा आदि क्षेत्रबाट अनेक प्रकारका बाधाहरू र अवरोधहरू, समस्याको सामना पनि तपाईँले जीवनमा गर्नुपर्ने अवस्था देखिन्छ। अब यसै गरी मैले पूर्वषाढा नक्षत्र लिँदैछु। यहाँहरू जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ भने पूर्वषाढा नक्षत्रमा जन्म लिनुहुने सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूका लागि यो 21औं नक्षत्र हो। 21औं नक्षत्रमध्ये यो विशेष होइन 20औं नक्षत्र हो। 20औं नक्षत्र मध्येमा हामीले 27 नक्षत्र मध्ये 20 नक्षत्र हो, जसका कारणले गर्दा यो धनु राशिको भित्री भाग 13.20 अंशबाट 26.40 अंशको तक हुने गर्छ। यो नक्षत्र प्रतीक हात्तीको दाँत जस्तै नक्षत्र देवता चाहिँ अवश्य हिन्दू धर्ममा जलका देवता मानिन्छ। पूर्वषाढा नक्षत्रका स्वामी शुक्रदेव हुन् र यस राशिमा यस नक्षत्रमा शासन गर्ने गर्दछन् भनेर बताइएको छ। तपाईँ यदि विशेष रूपमा पूर्वषाढा नक्षत्र अन्तर्गत जन्म लिनुभएको छ भने सन् 2024 को भविष्यवाणीमा जागिरमा, व्यापारमा, व्यवसायको कुरा गर्ने हो भने तपाईँको लागि राम्रै प्रदर्शन गर्न सक्ने, कार्यक्षेत्रमा राम्रो प्रगति क्षमता प्राप्ति गर्न सक्ने, उत्कृष्ट प्रदर्शनहरू गर्न सक्ने तपाईँका लागि रहनेछ र यो विशेष परिस्थितिलाई तपाईँले परिवर्तन गर्न सक्ने देखिन्छ। यदि महिला हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूको लागि राम्रो प्रदर्शन र बन्धुलन्त प्राप्त गर्न सक्ने, सफलताका जीवनमा सन्तुष्टि देखा पर्नेछन् र एकल जीवन जिउनुभएका महिलाहरूका लागि विवाहको सम्बन्धमा बाँधिने योगहरू बनेका छन् र विशेष रूपमा यो रहेको छ। अर्को कुरा चाहिँ यस पूर्वषाढा नक्षत्रमा जति पनि जन्म लिनु पूर्वषाढा नक्षत्रमा जन्म लिनुभएकाहरूका लागि सन् 2024 को स्वभाव, प्रेम, सहानुभूति र पूर्णता अरूको हेरचाह गर्ने, आफू इष्टमित्रप्रतिको सहायक खुसी प्राप्त गर्न सक्ने विभिन्न कारणहरू सकारात्मक देखिएका छन् पूर्वषाढा नक्षत्रमा जन्म लिनुहुने दर्शक मानवहरूका लागि। र अब मैले यसै गरी उत्तरषाढा नक्षत्रमा जन्म लिने व्यक्तिहरूको बारेमा विशेष रूपमा चर्चा गर्नेछु। यदि तपाईँ उत्तरषाढा नक्षत्र अन्तर्गत जन्म लिनुभएको छ भने उत्तरषाढा नक्षत्रमा जन्म लिने व्यक्तिहरूका लागि यो 27औं नक्षत्रमध्ये 21औं नक्षत्र पर्छ। धनु राशिको 26.40 अंशको बाट तपाईँको धनुबाट अनि मकर राशिको 10 अंशमा पर्ने गर्दछ र प्रत्येक हात्तीको दाँत नक्षत्र देवता विश्व देवता उत्तरषाढा नक्षत्रका स्वामी सूर्यदेव हुन् भनेर बताइएको छ। यस्तो अवस्थामा कार्यकर्ताको दृष्टिबाट यो वर्ष तपाईँको लागि अत्यन्तै फलदायक बन्नेछ। उत्तरषाढा नक्षत्रमा जन्मेका व्यक्तिहरूका लागि तपाईँको लागि धेरै प्रोफेसनल कामहरू गर्न सक्ने, त्यस्तै आत्मविश्वासको साथ अगाडि बढ्न सक्ने, सक्षम हुन सकिने योगहरू छन्। 13 अप्रेल 2024 बाट मे 2024 र 16 अगस्त 2024 देखि 16 सेप्टेम्बरको लागि निकै प्रगति, जीवनमा मान सम्मान, इज्जत र विकासको योगहरू विशेष रूपमा देखिएको छ। जो व्यक्ति सरकारी जागिरका प्रयास गर्दै हुनुहुन्छ उहाँहरूको लागि सरकारी जागिर अवसरहरू प्राप्ति हुनेछन्, भाग्यले साथ दिनेछ। 13 अप्रेल 2024बाट तपाईँको मे 14 तारिक र अगस्त 16 तारिक र सेप्टेम्बर महिना तपाईँको लागि विशेष रूपमा अत्याधिक मार्गमा सफलता, उन्नति, प्रगति, साथै तपाईँको बिजनेस, व्यापार, बेरोजगारीका लागि रोजगारी, प्रेम विवाह, विभिन्न IPO, NGO, international, multinational, बहुराष्ट्रिय कम्पनी, भूमि भवन आदिका लाभहरू प्राप्ति र नयाँ बिजनेसमा प्रवेश गर्न चाहनुहुन्छ भने निकै राम्रो प्रतिफल प्राप्त गर्न सक्ने देखिन्छ र साथमा चाहिँ तपाईँको लागि निकै फलदायकको योगहरू बनेको छ। राम्रो नाम, दाम, इज्जत, धन सम्पत्तिहरू पनि कमाउन सक्ने योगहरू बनेका छन्। र निजी जीवनको कुरा गर्ने भने पारिवारिक जीवनमा नयाँ सदस्यको आगमन हुन सक्ने देखिन्छ। साथमा मुख्य भूमिका निभाउन सक्नुहुन्छ, सुधारका योगहरू छन्, तालमेल सक्षम बन्नेछन् र परिणाम दुवैको इष्टमित्रप्रतिको आपसी समझदारी योगहरू पनि निकै बलियो बनेर जानेछ। तपाईँको जीवनमा धेरै सकारात्मक परिवर्तनहरू प्राप्त गर्न सक्ने योगहरू पनि अत्याधिक बनेका छन्। र यो थियो अहिलेसम्मको हामीले उत्तरषाढासम्म नक्षत्रसम्मको 7वटा नक्षत्रको चाहिँ भाग्य कस्तो थियो भनेर राखेका थियौँ सन् 2024 को आउँदै गरेको वर्षका लागि। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सन् 2024 को म यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै बिदा चाहन्छु र फेरि म बाँकी रहेका नक्षत्रहरूको बारेमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित हुनेछु। यसै गरी राधे राधे, जय माताजी, जय श्री हनुमानजी।